जय मसीह सबैजनालाई म पास्टर विमल छेत्रीको तर्फबाट आजको यस बाइबल क्लासको प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज म प्रसारणको भाग 23 तपाईहरुको अगाडि राख्दैछु र यो प्रसारणलाई सुरुवात गर्दै गर्दा म दोस्रो थेसलोनिकी 2 अध्यायको 6, 7 र 8 पद तपाईहरुको अगाडि पढ्न चाहन्छु, किनभने मैले विगतको प्रसारणलाई अन्त्याउँदै गर्दा अन्तमा मैले यो पदहरूलाई पढिराखेको थिएँ र मैले भनिराखेको थिएँ कि आगामी प्रसारण म यहाँबाट नै सुरु गर्नेछु भनेर। यसकारण यो पदहरूलाई पढ्दै म यो प्रसारणलाई सुरुवात गर्न चाहन्छु। यस्तो लेखिएको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश पार्नुहुनेछ। पहिलो कुरो यो पदहरूले यस्तो बताएको छ कि त्यो अधर्मी भनौं पापको मानिस या भनौं त्यो ख्रिस्ट विरोधी प्रकट हुनको लागि अगाडिबाटै एउटा समयलाई तय गरिसकिएको छ। त्यो तय गरिएको तोकिएको त्यो समयमा प्रकट हुन पर्छ, त्योभन्दा अगाडि त्यो प्रकट हुन पाउँदैन र त्योभन्दा अगाडि नै त्यो प्रकट नहोस् भनेर चाहिँ त्यसलाई चाहिँ रोकेर राखिएको छ। वचनले भन्छ कसले चाहिँ रोकेर राखेको छ, कुन हेतुले, त्यो तिमीहरूले जान्दछौ भनेको छ। अनि अर्को कुरो यहाँनिर यो वचनले भन्दछ कि अधर्मको रहस्यले चाहिँ अघिबाटदेखि नै काम गरिराखेको छ। अनि अर्को कुरा चाहिँ जसले त्यसलाई रोकेर राख्नु भएको छ उहाँ नहटुन्जेल त्यो पापको मानिस चाहिँ प्रकट हुने छैन। अनि अर्को कुरा चाहिँ जब त्यो प्रकट हुनेछ तब त्यसलाई चाहिँ प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। नम्बर 1 कुरा, अधर्मी या भनौं पापको मानिस प्रकट हुने समयलाई पहिलाबाट तय गरिएको छ। अनि दोस्रो नम्बर 2, त्यसलाई जसले रोकेर राख्नु भएको छ उहाँलाई तिमीहरूले जान्दछौ। नम्बर 3, अधर्मको रहस्यले पहिलादेखि नै काम गरिराखेको छ। नम्बर 4, जबसम्म उहाँ हट्नुहुन्न तबसम्म त्यो पापको मानिस प्रकट हुने छैन। अनि नम्बर 5, त्यो अधर्मी त्यो पापको मानिस प्रकट भइसकेपछि प्रभु येशूले आफ्नो मुखको सासले त्यो अधर्मीलाई नाश पार्नुहुनेछ। विशेष कुरा यहाँनिर त्यसलाई कुन हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ अनि जसले त्यसलाई रोकेर राख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकी नै राख्नुहुनेछ भन्ने जुन भनाइ छ, यो वाक्यभित्र जुन व्यक्तिको यहाँ परिचय दिएको छ त्यो व्यक्ति हुनुहुन्छ पवित्र आत्मा, जसले चाहिँ अहिलेसम्म त्यो अधर्मीलाई रोकेर राखेको छ। अनि यहाँ पवित्र आत्मा भनेर लेखेको छैन, तर त्यो अधर्मी प्रकट नहोस् भनेर अहिलेसम्म त्यो अधर्मीलाई रोकेर राख्ने काम चाहिँ पवित्र आत्माले गर्नुभएको छ। अनि उहाँलाई तिमीहरूले जान्दछौ, यो कुरो प्रेरित पावलले यहाँनिर बताएको छ। र मैले मेरो अस्तिको प्रसारणमा 70 हप्ताको कुरा गरिराखेको थिएँ। त्यो कुराबाट म अलिकति यसलाई स्पष्ट पार्न चाहन्छु। 70 हप्ता चाहिँ 490 वर्षको समय हो भन्ने कुरा मैले त्यति बेला बताइराखेको थिएँ। र त्यो 490 वटा वर्षहरूमा चाहिँ 483 वटा वर्षको समयहरू चाहिँ पुरा भइसक्यो र 483 वर्षदेखि उताको समय जो छ, अन्तिम 7वटा वर्षको समय, त्यो समयलाई चाहिँ परमेश्वरले त्यो 483 वटा वर्षहरूबाट अलग गर्नुभयो र अलग गरेर त्यो रहल 7वटा वर्षलाई चाहिँ पछि पुरा हुनको लागि चाहिँ राख्नुभयो। र त्यो 483 वर्ष र अन्तिम 7वटा वर्षको बीचमा परमेश्वरले एउटा अर्को समयलाई हालिदिनु भयो, जुन समयमा आज हामी बाँचिराखेका छौं। अनि त्यो समय चाहिँ हो अनुग्रहको समय। अब यो अनुग्रहको समय कहिलेदेखि सुरु भयो भन्दा चाहिँ यो अनुग्रहको समय चाहिँ प्रभु येशू ख्रीष्टको समयदेखि सुरु भयो। किनभने वचनले नै यो कुरो बताएको छ कि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह संसारमा आयो। र त्यो अनुग्रहको समयमा जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो अनि 40 दिनसम्म उहाँ आफ्नो चेलाहरूसँग बस्नुभयो। 40वां दिनमा उहाँ स्वर्ग जानुभयो र त्यसको 10 दिन पश्चात, जसलाई हामी पेन्तिकोसको दिन भन्छौँ, 50वां दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको प्रतिज्ञाको आत्मा, जुन आत्माको विषयमा बताइएको थियो कि तिमीहरूले प्रतिज्ञाको आत्मालाई नपाएसम्म पर्खिरहनु र यरूशलेम छोडेर कतै नजानु भनेर। अनि चेलाहरूले त्यो आत्मालाई पर्खिराखेको थियो। अनि पेन्तिकोसको दिनमा 120 जना माथिल्लो तलामा भेला भएर प्रार्थना गरिरहेको बेलामा पवित्र आत्मा मानिसहरूको बीचमा आउनुभयो। पवित्र आत्मा आउनुको उद्देश्य चाहिँ उहाँको मानिसहरूलाई या भनौं मण्डलीलाई शक्ति दिनको लागि, उहाँको साक्षी बन्नको लागि। र त्यो दिनदेखि मण्डली स्थापित भयो। मण्डली उहाँ ख्रीष्टको देह हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ भन्ने कुरा वचनले हामीलाई सिकाउँदछ। र उहाँ पवित्र आत्माद्वारा नै मण्डली सञ्चालन भइराखेको छ। अनि त्यो समयदेखिको पवित्र आत्माको एउटा युग सुरु भयो अनुग्रहको समयमा। र आउनेवाला समयमा जब यो संसारबाट एक दिन अनुग्रह उठाइनेछ, अनि अनुग्रह त्यति बेला उठाइनेछ जब त्यो अधर्मीको प्रकट हुने समय आउँदछ। अनि त्यो अधर्मीलाई चाहिँ अहिलेसम्म जसले रोकेर राख्नु भएको छ उहाँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माको आफ्नो कार्य मण्डलीमा पूरा भइसकेपछि तब मात्रै पापको मानिसको लागि बाटो खोलिनेछ। किनभने जब मण्डली उठाइनेछ, अनुग्रह पनि उठाइनेछ अनि पवित्र आत्माको कार्य पनि मण्डलीमा सकिनेछ। यद्यपि हामी क्लेशकालको समयमा पनि प्रचारको कुराहरूलाई देख्छौं, आश्चर्य कर्मका कुराहरूलाई देख्छौं, अनि आत्माहरू बचाइने कुराहरू पनि त्यति बेला हामी भएको देख्छौं, तर त्यो अनुग्रहको समय होइन। यो विषयमा हामी पछि चर्चा गर्नेछौं। अनि आज चाहिँ मैले तपाईहरूलाई के कुरा भन्न गइराखेको छु भने, त्यो अधर्मको मानिस जो चाहिँ अब प्रकट हुन लागेको छ भने त्यो अधर्मी प्रकट हुनुभन्दा अगाडि चाहिँ यो संसारमा अनुग्रह उठाइनेछ। अनुग्रह मात्रै उठाइने छैन, तर पवित्र आत्माको कार्यहरू पनि पूरा भइसक्नेछ। अनि अन्तिम दिनको यो समयहरूमा चाहिँ पवित्र आत्माको शक्ति अझै बढेर गएको छ, अभिषेक अझै धेरै खनिँदैछ। किनभने यो अन्तिम दिनको समयमा उहाँले ख्रीष्टको पक्षमा फेरि पनि युद्ध गर्ने योद्धाहरूलाई तयारी गर्नुहुँदैछ। अनि अन्तिम युद्ध हुन लागेको छ, तर त्योभन्दा अगाडि प्रियहरू, यो संसारमा ख्रिस्ट विरोधीले राज्य गर्नै पर्छ अनि त्यो राज्य चाहिँ त्यसले गर्नको लागि यो संसारमा त्यसको निमित्त जुन चाहिँ मञ्च तयार हुँदैछ। यहाँनिर एउटा अर्को मजाको कुरा के छ भने 7 पदले भन्छ, अधर्मको रहस्यले चाहिँ अगाडिबाट नै काम गरिराखेको छ। अब यो अधर्मको कामले चाहिँ अगाडिबाट, अधर्मको रहस्यले चाहिँ अगाडिबाटै काम गरिरहेको छ भन्ने कुरा चाहिँ के हो भने ख्रिस्ट विरोधीको लागि आउनेवाला समयमा त्यसलाई विश्वमा राज्य गर्नको लागि त्यो मञ्च तयार पार्ने काम चाहिँ भित्र भित्रै भित्र भित्रै चलिराखेको छ। गुप्त प्रकारले ख्रिस्ट विरोधीको निमित्त त्यो मञ्च तयार हुँदैछ। यसकारण यसलाई त्यो अधर्मको रहस्यले अगाडिदेखि नै काम गरिरहेको छ भनिएको, काम भइराखेको छ अनि प्राय अब त्यो काम पूरा हुन लागेको छ र त्यो काम पूरा भइसकेपछि त्यो अधर्मी प्रकट हुनेछ। यहाँनिर पावलले जुन अधर्मको रहस्य भनेको छ, यो रहस्य भन्ने शब्दलाई चाहिँ यूहन्नाले पनि 17 अध्यायमा यसरी लेखेको छ। पद्मस टापुमा यो दर्शनमा यूहन्नाले प्रकाशमा देखेको कुरा हो। 17:5 पढ्नुभयो भने यस्तो छ, औ त्यसको निधारमा एउटा यस्तो नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घृणित कुराहरूकी आमा महान बेबिलोन। यहाँनिर तपाईहरूले रहस्य भन्ने शब्दलाई चाहिँ कमाभित्र हालेर राखिएको पाउनुहुन्छ। यो रहस्य चाहिँ त्यही रहस्य हो जुन रहस्यको विषयमा प्रेरित पावलले यो दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा बयान गरेका छ। यो रहस्य र त्यो रहस्य एउटै रहस्य हो जुन रहस्यले चाहिँ ख्रिस्ट विरोधीको लागि मञ्च तयार गर्दैछ भन्ने कुरो देखाउँदछ। अनि त्यो स्त्रीको निधारमा लेखिएको नाउँ चाहिँ रहस्य भनेको छ। यसको विषयमा म पछि तपाईहरूलाई बताउने छु। आज मैले तपाईहरूलाई बताउन चाहिराखेको कुरा चाहिँ के छ भने योभन्दा अगाडिको प्रसारणहरूमा त्यो चौथो पशुलाई तपाईहरूले चिनिसक्नु भएको छ। दानियल 7 अध्यायको दानियलको दर्शनको त्यो चौथो पशु जुन पशुले चाहिँ रोम साम्राज्यलाई देखाउँछ भन्ने कुरा मैले बताइसकेको छु। अब यता तपाईहरूले प्रकाशको पुस्तक 13 अध्यायमा हेर्नुभयो भने त्यहाँ पनि तपाईहरूले एउटा पशुलाई भेटाउनुहुन्छ। आज अलिकति त्यो पशुलाई दानियलको दर्शनको त्यो चौथो पशुसँग तुलना गरेर हेरौँ र केही फरक म तपाईहरूलाई आज बताउने छु। अनि त्यो कुरोबाट म रोम साम्राज्यको नयाँ रूप के हो र पुनर्गठित रोम यो आउनेवाला ख्रिस्ट विरोधीको राज्य कसरी हुन सक्छ भन्ने कुरा म यहाँबाट स्पष्ट पार्न गइराखेको छु। हुन्छ, प्रकाश 13 अध्यायको 1 र 2 लाई हेर्नुहोस्। यस्तो लेखिएको छ, औ समुद्रको बालुवामाथि त्यो उभियो, अनि मैले 10वटा सिंह र 7वटा शिर र त्यसको सिंहहरूमाथि 10वटा राजमुकुट र त्यसको शिरहरूमा ईश्वर निन्दाका नाउँहरू भएको एउटा जानवर समुद्रबाट निस्किरहेको देखे। औ मैले देखेको त्यो जन्तु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। औ त्यस अजिङ्गर जस्तै पशुले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अख्तियार दियो भनेर बताइएको छ। वास्तवमा प्रकाश 13 अध्यायको 1 र 2 पदभित्र दुईवटा पशुहरूलाई भेटाउनुहुन्छ। एउटा अख्तियार दिने पशु र अर्को अख्तियार लिने पशु। अख्तियार दिने पशुलाई अजिङ्गर जस्तै पशु भनिएको छ। त्यही पशुलाई तपाईहरूले प्रकाशको पुस्तक 12 अध्यायमा पनि पाउनुहुन्छ। त्यो पशुको विषयमा हामी पछि हेर्नेछौँ। आज चाहिँ अख्तियार लिने पशुको विषयमा हेर्नेछौँ। यहाँनिर यो पशुको 10वटा सिंहहरू छ, 7वटा शिरहरू छ अनि त्यसको राजमुकुटहरू र ईश्वर निन्दाका नाउँहरू भएको यस्तो एउटा जानवरको रूपमा त्यसलाई देखाइएको छ, जसको शरीर चाहिँ चितुवाको जस्तो छ अनि मुख चाहिँ सिंहको जस्तो छ, तर खुट्टाहरू चाहिँ भालुको जस्तो छ।
यो जानवर र यता अब दानियलको पुस्तक 7 अध्यायमा दानियलले देखेको दर्शनको चौथो पशुको रूपलाई हेर्नुहोस्। यो चौथो पशुको पनि 10वटा सिङ छ। अलिकति भिन्नता चाहिँ त्यहाँ के छ भने यहाँनिर चाहिँ त्यसको सिङमा आँखाहरू देखाएको छ, ठुल्ठुलो कुरा गर्ने मुखहरूलाई देखाएको छ, पित्तलको नङ्ग्राहरू र फलामको दाँतहरू देखाएको छ। यो विचित्रको चौथो पशुले चाहिँ रोम साम्राज्यलाई देखाउँछ। तर 13 अध्यायमा चितुवाको जस्तो शरीर, सिंहको जस्तो मुख र भालुको जस्तो खुट्टा भएको 7वटा शिर र 10वटा सिंह भएको त्यो जानवरले चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई देखाउँदछ। त्यो ख्रिस्ट विरोधीको राज्य या भनौं 7 शिर 10 सिंह, चितुवाको जस्तो शरीर, सिंहको जस्तो मुख र भालुको जस्तो खुट्टा भएको त्यो जानवर यता दानियलले देखेको चौथो पशुको अलिकति अर्को एउटा विकसित, अलिकति त्यसको एउटा अर्को रूप, अनि यसलाई बुझ्ने भाषामा स्पष्ट पार्नु भने दानियलले देखेको दर्शनको त्यो चौथो पशुको अर्को रूप चाहिँ प्रकाश 13 अध्यायको त्यो पशु हो, जुन पशुको 7वटा शिर, 10वटा सिंह, सिंहको जस्तो मुख, चितुवाको जस्तो शरीर र भालुको जस्तो खुट्टा छ। अब केही कुरा अझै स्पष्ट पार्दैछु, केही कुरा भन्दैछु तपाईहरुलाई, राम्रोसँगले सुन्नुहोस्। यो दानियलको दर्शनमा चाहिँ दानियलले चारवटा पशुहरूलाई देखिराखेको छ, जुन पशुहरू मध्येमा पहिलो पशु चाहिँ सिंह हो। त्यो सिंह जसको पिठ्यौमा चाहिँ दुईवटा पखेटा छ। र मैले यो चारवटा पशुहरूलाई चाहिँ नबूकदनेजर राजाले देखेको सपनाको त्यो विशाल मूर्तिको चारवटा धातुहरूको भागसँग तुलना गरेर मैले अस्ति नै बताइसकेको छु। पहिलो पशु जो सिंह हो, त्यो सिंहले चाहिँ बेबिलोनलाई देखाउँदछ भने अर्को पशु जो दानियलले दर्शनमा देखिराखेको छ त्यो दोस्रो पशु हो भालु, र त्यो भालुले चाहिँ फारसी र मादी साम्राज्यलाई देखाउँदछ। अनि यता यूहन्नाले देखेको दर्शनमा पनि पहिलो कुरा त्यो पशुको मुख सिंहको जस्तो छ अनि खुट्टा भालुको जस्तो छ। राम्रोसँगले यसलाई तुलना गरेर हेर्नुहोस्। अनि दानियलको दर्शनको तेस्रो पशु त्यसलाई चाहिँ चितुवाको रूपमा देखाएको छ, चारवटा टाउको भएको, पिठ्यौमा चारवटा पखेटा भएको। र यता यूहन्नाले देखेको दर्शन 13 अध्यायको 2 पदको पशुको पनि शरीर चाहिँ चितुवाको जस्तो छ भनेको छ। दानियलले देखेको त्यो दर्शनको तेस्रो पशुले चाहिँ ग्रिसलाई देखाउँदछ। यो दर्शनमा तीनवटा अलग अलग पशुहरूलाई देखाएको छ, जुन तीनवटा पशुहरूले अलग अलग साम्राज्यहरूलाई संकेत गर्दछ। अनि चौथो पशुको विषयमा मैले अहिले बताइहाले, जो रोम साम्राज्य हो। तर यता यूहन्नाको दर्शनमा देखिएको पशुमा चाहिँ एउटै पशुमा यो तीनैवटा पशुहरूको खुट्टाको भाग, शरीरको भाग र मुखको भागलाई देखाइएको छ। अब भन्नुको मतलब चाहिँ के हो भने दानियलको दर्शनमा चाहिँ चारवटा अलग अलग पशुहरूलाई देखाइएको छ। पहिलो सिंह, दोस्रो भालु, तेस्रो चितुवा र चौथो 10वटा सिंह भएको, पित्तलको दाँत भएको, फलामको नङ्ग्रा भएको यस्तो जानवर जसले रोम साम्राज्यलाई देखाउँदछ। तर यता यूहन्नाको दर्शनको एउटै पशुमा चाहिँ यो चारैवटा पशुलाई हामी देख्छौं। अनि त्यो चौथो पशु चाहिँ त्यो सम्पूर्ण पशुको एउटा अर्को विकसित अर्को एउटा रूप हो भने त्यो पशुमा भएको तीनवटा अलग अलग भागहरू, सिंहको जस्तो मुख जसले चाहिँ बेबिलोनलाई देखाउँदछ, दानियलको दर्शनको पहिलो पशु। अनि यूहन्नाको 13 अध्याय, प्रकाशको 13 अध्यायमा यूहन्नाको दर्शनको त्यो पशुको भालुको जस्तै खुट्टाले चाहिँ युनानी साम्राज्यलाई अर्थात् माफ गर्नुहोस् पर्सियालाई देखाउँदछ भने यता चितुवाको जस्तो शरीरले चाहिँ यता दानियलको दर्शनको तेस्रो पशु चितुवा जसले चाहिँ ग्रिसलाई देखाउँदछ। अब यूहन्नाको दर्शनमा चाहिँ त्यो पशुमा यो तीनैवटा पशुको अलग अलग भागहरूलाई किन देखाइयो भन्दा चाहिँ यो तीनैवटा पशुहरूले जुन देश या साम्राज्यलाई संकेत गर्छ त्यो साम्राज्यको सबै कुराहरू पनि त्यो पशुमा चाहिँ आफैले ल्याएर आएको छ। यसकारण आउनेवाला ख्रिस्ट विरोधीको राज्यमा चाहिँ यो रहल तीनवटा राज्यहरूको शक्ति, तिनीहरूको युक्तिहरू पनि त्यहाँनिर प्रकट हुनेछ भन्ने कुरो चाहिँ त्यो पशुको रूपले चाहिँ स्पष्ट पार्दछ। अब म केही सत्यता तपाईहरुको अगाडि बताउँदैछु, ध्यानसँग सुन्नुहोस्। बेबिलोन जसलाई सिंहले यहाँनिर प्रतिनिधि गरेको छ, सिंहले चाहिँ बेबिलोनलाई देखाउँदछ। अनि प्रकाशको पुस्तक 13 अध्यायमा चाहिँ यो सातवटा शिरहरूलाई देखाएको छ, तर त्यो सातवटा शिर जसको सातवटा मुखहरू छ भने त्यो सातैवटा मुख चाहिँ सिंहको रूपमा देखिएको छ। यसकारण अब त्यो सिंहको जस्तो मुख चाहिँ त्यो सातवटा शिरमा किन देखाइयो भन्दा चाहिँ ख्रिस्ट विरोधीको राज्यको समयमा जुन विकसित या भनौँ पुनर्गठित रोम, रिभाइभ रोम, त्यसमा चाहिँ त्यो राज्यमा चाहिँ बेबिलोनको जुन एउटा बेबिलोनलाई जे कुराको जे कुराको लागि चिनिन्दछ, बेबिलोनलाई के कुरोको लागि चिनिन्छ भन्दा मैले अहिले 17 अध्यायमा पढ्दै थिएँ 5 पदमा, त्यहाँ चाहिँ के छ भने रहस्य पृथ्वीका वेश्याहरू र घृणित कुराहरूको आमा महान बेबिलोन भनेको छ। यो भनाइ चाहिँ यहाँनिर रहस्यको विषयमा चाहिँ पछि बताउँछु, तर यो जुन सबै वेश्याहरूको आमा भनेको छ, महान घृणित कुराहरूको आमा महान बेबिलोन भनेको छ। यो बेबिलोनले चाहिँ झुटा धर्मलाई प्रतिनिधि गर्दछ। जति पनि झुटा धर्महरू, मूर्ति पूजाहरू चाहिँ सुरुवात हुने ठाउँ चाहिँ बेबिलोन हो। म यो विषयमा पनि पछि तपाईहरुलाई बताउने छु। मैले अस्तिको प्रसारणमा के कुरो बताइराखेको थिएँ भने बाबेलको धरहरा जब बनिँदै थियो तब त्यो बाबेलको धरहरा बनाउँदै गर्दा निम्रोद राजाले चाहिँ खालि ईटा अलकत्राले मात्रै बनाइराखेको थिएन, तर त्यो धरहरालाई चाहिँ ठुलो तान्त्रिक शक्तिहरूबाट निर्माण गरिराखेको थियो। अनि त्यो शक्तिहरूद्वारा त्यो धरहरालाई यस्तो प्रकारले निर्माण गर्दै थियो जुन धरहराले चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई, त्यसको केन्द्रलाई, त्यसको योजनालाई स्पष्ट पार्दछ। र त्यो पशुमा पनि सबै देशहरू साम्राज्यको प्रतीक त्यो पशुको चिन्हहरूलाई त्यहाँनिर देखाइएको छ भने आउनेवाला ख्रिस्ट विरोधीको राज्यमा पनि बेबिलोनको त्यो कुरा चाहिँ के हो भने त्यो पशुमा भएको सातवटा शिरको सिंहको जस्तो मुखले चाहिँ बेबिलोनलाई प्रतिनिधि गर्छ भने त्यो बेबिलोन चाहिँ झुटा धर्म या फल्स रिलिजन स्पिरिटको कुरोलाई त्यसले देखाउँदछ। यसकारण हामीले यहाँबाट के कुरा बुझ्न सक्छौँ भने चाहिँ आउनेवाला दिनहरूमा चाहिँ ख्रिस्ट विरोधीको राज्यमा चाहिँ यो झुटा धर्म एकदमै सक्रिय हुनेछ। अब यो झुटा धर्म दिन प्रतिदिन बढ्दै गइराखेको छ। अनि प्रकाश 17 अध्यायमा जुन वेश्यालाई देखाएको छ, यता 17:1 त्यो पानीमाथि बस्ने महावेश्या भनेको छ। अनि त्यसले चाहिँ पृथ्वीको राजाहरूसँग व्यभिचार गरे भनेको छ। यो वेश्या चाहिँ कुनै शरीरलाई बेच्ने वेश्या होइन, तर यो चाहिँ धर्मलाई बेच्ने वेश्या हो। अनि पृथ्वीको राजाहरूले व्यभिचार गरे भनेको चाहिँ त्यो विभिन्न देश संगठनहरूले चाहिँ त्यसलाई सहमति दिएको, त्यससँग सम्झौता गरेको कुरोलाई देखाउँदछ। अनि अर्को कुरो चाहिँ त्यहाँनिर सबै पृथ्वीका रहनेहरू चाहिँ त्यो व्यभिचारको मदले मातिए भनेको छ। अर्थात् त्यो सम्झौता गरेपछि त्यो महावेश्याको व्यभिचारको पृथ्वीको राजाहरूसँगको साँठगाँठको ठूलो प्रभाव चाहिँ पृथ्वीमा पर्ने बस्ने मान्छेहरूमा पर्छ भन्ने कुरा यसले देखाउँदछ।
र बेबिलोन जो चाहिँ झुटा धर्मको एउटा केन्द्र हो भने, बेबिलोनले झुटा धर्मलाई देखाउँछ भने, दानियलको दर्शनमा सिंहले बेबिलोनलाई देखाउँछ भने, यता यूहन्नाको दर्शनमा देखिएको सिंहको जस्तो मुखले चाहिँ ख्रिस्ट विरोधीको राज्यमा झुटा धर्मको प्रभाव हुन्छ भन्ने कुरा देखाएको छ। अनि अर्को त्यहाँनिर भालुको जस्तो खुट्टा र चितुवाको जस्तो शरीरले चाहिँ एउटै कुरोलाई स्पष्ट पार्दछ। त्यसको एउटै संकेत चाहिँ के छ भने आउनेवाला समयमा ख्रिस्ट विरोधीको राज्य चाहिँ एकदमै त्यसको युक्तिहरूमा, त्यसको षड्यन्त्रहरूमा त्यो सफल हुन्छ। त्यसले उदेकको असाधारण यस्तो युक्तिहरूलाई प्रदर्शन गर्नेछ, देखाउनेछ अनि मानिसहरूमा त्यसको त्यो ठुलो प्रभाव पर्छ भन्ने कुरा यसले बताउँदछ। सायद तपाईहरुलाई यो कुरो एउटा याद होला, ग्रिस अर्थात् युनान चाहिँ फिलोसफीको लागि एकदमै एउटा इतिहासमा त्यसले एउटा ठुलो प्रभाव पारेको कुराहरू देखाउँदछ। हजुर, ग्रिसलाई चाहिँ त्यो फिलोसफिकल आइडियाको लागि चिनिन्दछ र आउनेवाला समयमा चाहिँ नि यो भालुको जस्तो खुट्टा र चितुवाको जस्तो शरीरले चाहिँ त्यो दुईवटा साम्राज्यहरूले जुन प्रकारको कामहरू गरेको थियो, त्यो युक्तिहरू निकालेको थियो, त्यो कुराहरू फेरि त्यसले त्यो समयमा गर्नेछ भन्ने कुरा यसले स्पष्ट पार्दछ। 8 अध्याय यता दानियल 8 अध्यायमा 24-25 पदहरूमा यो कुराहरू लेखिएको छ। जुन साम्राज्य त्यति बेला थियो, त्यहाँ त्यो रोमको राजा जसरी त्यो उदेकको युक्ति निकाल्नमा सफल भएको थियो, जसरी त्यो समयमा त्यसले नित्यको साँझ बलिको होम बलिदानलाई रोकिदिएको थियो, त्यो कार्य फेरि दोहोरिनेछ। अनि जसरी त्यो ख्रिस्ट विरोधीलाई प्रतिनिधि गर्ने राजाले त्यो समयमा त्यो काम गरेको थियो, त्यही काम फेरि आउनेवाला समयमा ख्रिस्ट विरोधीले गर्नेछ। यसै कारण दानियलले देखेको त्यो दर्शनमा चाहिँ यहाँ यो बताइएको छ, 8:25 भन्छ, त्यसको मन चाहिँ निरन्तर क्रियाशील रहनेछ र आफूले रचेको चतुर षड्यन्त्रमा त्यो सफल हुनेछ। त्यसले ठूला ठूला युक्तिहरू रच्नेछ। तिनीहरूले नचिताएको समयमा त्यसले तिनीहरू धेरैमाथि विध्वंस ल्याउनेछ। त्यसले प्रधानहरूका प्रधानलाई पनि हाँक दिनेछ इत्यादि कुराहरू। र यहाँनिर चाहिँ मैले आज यो कुरोलाई यहाँनिर बताएको छु, दुईवटा पशुहरूलाई तुलना गरेर। आगामी प्रसारणमा यो कुरो अझै स्पष्ट पार्नेछु। अन्तमा आएर एउटा कुरा भन्न चाहन्छु। मैले अस्तिको प्रसारणमा भन्दै थिएँ, यस्ता धेरै संगठनहरू जसहरूले भित्रभित्रै काम गरिराखेको छ, यस्ता अदृश्य समाजहरू जसहरूले शैतानको पक्षमा यो संसारमा काम गरिराखेको छ। अनि आजको वचन सुरुमा पनि मैले जो पढिराखेको थिएँ, अधर्मको रहस्यले चाहिँ अगाडिदेखि नै काम गरिराखेको छ। मैले एउटा मजाको घटना मैले पढिराखेको थिएँ, एउटा जानकारी मैले पाइराखेको थिएँ। त्यो के भनेदेखिलाई यो अदृश्य समाज जो छ नि, जुन समाजको शैतानिक संगठनहरूको नामहरू मैले लिखित रूपमा पनि तपाईहरुलाई दिइसकेको छु, त्यो संगठनहरूले, त्यो अदृश्य समाजको मानिसहरूले चाहिँ नि यस्तो प्रकारले प्लान गरेको थिएछ। अनि यो घटना चाहिँ नि 1871 को कुरा रहेछ, जुन समयमा चाहिँ त्यो सिक्रेट सोसाइटी, त्यो अदृश्य समाजको प्लान अनुसार, उनीहरूको योजना अनुसार चाहिँ उनीहरूले वान वर्ल्ड गभर्नमेन्ट बनाउनको लागि अनि उनीहरूले चाहिँ यो संसारलाई आफ्नो नियन्त्रणभित्र ल्याउनको लागि चाहिँ तीनवटा विश्वयुद्धको योजना बनाएको थिएछ। तीनवटा वर्ल्ड वार, अचम्मको कुरा। अनि तपाईहरुलाई याद छ विश्वको इतिहासमा त्यो वारहरू भयो। यो शक्तिशाली रहस्यको कुरा आज तपाईहरुलाई भन्दैछु म। तर तपाईहरुलाई याद छ त्यो विश्वयुद्धलाई शैतानको सेनाहरूले अगाडिबाट नै प्लान गरेको थियो। अनि त्यो योजना चाहिँ नि किन गरिएको थियो भन्दा विश्वको 95% जनसंख्यालाई नाश गर्नु थियो। तपाईहरुलाई याद छ प्रकाशको पुस्तकमा नि जुन विनाश आउने कुराहरू देखाएको छ, त्यसको एउटा फिगरलाई हेर्दाखेरि नि त्यो विपत्तिभित्र नि यो संसारको 60 to 70% population खत्तम भएर जानेछ। त्यो विपत्ति आउनै लागेको छ।
अनि त्यो एउटा यस्तो न्याय हो जुन न्याय चाहिँ अगाडिबाट तोकिएको छ। त्यो न्याय कहिले पनि टलेर जाँदैन। त्यो न्याय टलेर जाओस् भनेर हामी प्रार्थना पनि गर्न सक्दैनौँ। त्यो निश्चित छ। अनि ख्रिस्ट विरोधीको तोकिएको समय निर्धारित छ। त्यो प्रकट हुने समयमा त्यो प्रकट हुन्छ। त्यसले त्यो काम गर्नेछ, त्यसको त्यो युक्तिमा त्यो सफल हुने नै छ, किनभने यो लेखिएको वचन हो, पूरा हुन्छ। आकाश र पृथ्वी टलेर जानेछ, तर उहाँको वचनको एउटा बिन्दु पनि टल्ने छैन। के हामीले यो कुरोलाई ध्यान दिएका छौँ मण्डली? संसार कुन चाहिँ दिशामा गइराखेको छ? संसारमा घटेको घटनाहरू त्यसै घटिराखेको छैन। यो चिन्हहरू हो। प्रत्येक दिन यो चिन्हहरू हामीसँग चिच्याइ चिच्याइ बोलिराखेको छ। वचन पूरा हुँदैछ। के हामी तयार छौँ? आगामी प्रसारणमा यो विषयलाई अझै स्पष्ट पार्नेछु। अब हामी प्रकाशको पुस्तकको थुप्रै त्यो रहस्यभित्र जानेछौँ। पर्दा उगारिनेछ। प्रार्थना सहित प्रतीक्षा साँच्नुहोला। आजको प्रसारणबाट बिदा हुँदैछु। सबैजनालाई जय मसीह।